यो सुशीला कार्कीको सरकारले, अहिलेको अन्तरिम सरकारले अन्तरिम संविधान जारी गरेर प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर हामीले त्यो दिन माग राखेका छौँ। यो नहुँदासम्म हामी चुनावमा पनि जान्नौँ, यो माग पुरा गरेपछि मात्र चुनावमा जान्छौँ भन्ने हाम्रो कटिबद्धता छ यो राष्ट्रिय प्रजातन्त्र। अब फेरि चुनाव भने के हुने? अब तिनै मान्छेहरू फेरि चुनाव जितेर आउँछन्, केपी ओली फेरि जितेर आइहाल्छन्, शेरबहादुर देउवा जितेर आइहाल्छन्, अनि संसदमा जाने हो, ग्याङ फाइट गर्ने हो, नभए हो र पहिला। अनि यो आन्दोलन 84को चुनाव 82मा ल्याउनलाई गरे हो, हो कि होइन? ल हो होइन, होइन भन्नु त हो कि होइन? हो। अनि यो आन्दोलन त अन्तरिम संविधान जारी गर्नलाई गरे हो। के का लागि गरे हो? भ्रष्टाचारीलाई जेल हाल्ने भन्छ, मुखले जेल हाल्ने भनेर भन्छ। त्यसका लागि त कानुन छ नि। नेपालको संविधानको धारा 284 पढ्नु त, त्यसले के भन्छ? त्यसले स्पष्ट के भन्छ भने संवैधानिक आयोगमा राजनीतिक नियुक्ति भन्छ। यानि कि नेपालको अदालतदेखि लगेर निर्वाचन आयोगदेखि लगेर तपाईँको अख्तियारका आयुक्तसम्म पार्टीका कार्यकर्तालाई नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानमा लेखेको छ। त्यो कुरा जबसम्म खारेज नगर्दासम्म भोलि जोसुकै मान्छे पनि यो देशको सत्तामा गयो भने त्यसले काम गर्न सक्दैन। यो संविधानको त्यो धारा खारेज गरौँ भन्दाखेरि के हामीले गलत गर्यौँ? एमालेकै मान्छेले जित्यो भने आफ्नो पार्टीभन्दा बाहिरका मान्छेलाई त नगरपालिकाभित्र राम्रोसँग बसे पनि मुसुक्क नमस्कार गरे पनि नमस्कार पनि फर्काउँदैन। यो द्वन्द्व भयो, यो द्वन्द्व भयो। अनि हामीले के कुरा गर्यौँ, यसलाई स्पष्ट रूपमा के गरौँ भने माथि सङ्घमा पार्टीकै कार्यकर्ता सांसदहरू चुनाव जितेर जाने गरौँ। यो स्थानीय तहको सरकारमा चाहिँ हामी स्पष्टका साथ के गरौँ भने यो स्थानीय तह चाहिँ गैर दलीय बनाऊँ। यो पार्टीको चुनाव चिन्ह लडेर लिएर चुनाव लड्ने होइन। पार्टीमा छ भने पनि ऊ चुनावमा आओस्, पार्टीभन्दा पनि बाहिर आओस्, तर पार्टीको चुनाव चिन्ह लिएर चुनाव नलड्ने, स्वतन्त्र मान्छे चाहिँ स्थानीय तहमा आएर चुनाव जित, स्वतन्त्र मान्छे चुनाव जित्यो भने स्थानीय सरकार सबको साझा हुन्छ भनेर हामीले यो मुद्दा अहिलेको संविधानमा खारेज गर्ने। अब यो भन्नका लागि त संविधानै खारेज गर्नुपर्छ, किनभने नेपालको संविधानको भाग 13 देखि 16 सम्म त यो व्यवस्था गरेका छन् नि त, त्यो त खारेज गर्नुपर्छ। अनि अर्को कुरा हामीले स्पष्ट भन्यौँ, अब ल भन्नुहोस्, तपाईँ तनहुँको बासिन्दा, तपाईँका छोराछोरी कामको विशेषले धरान जानुभयो, या माथि मेरो जुम्लामा जागिर छन् रे, ल अब पछि चुनाव आइगयो, चुनाव आएपछि त उनीहरूले भोट हाल्न पाउनु परे परेन, उनीहरू यो देशको नागरिक हो कि होइन? अब यही तनहुँको चुनावमा काठमाडौँमा बसेको छोरा प्लेनबाट आयो, गाडीबाट आयो भने 10,000, 5,000, 6,000 रुपियाँ खर्च गरेर प्लेन चढेर एक भोट हाल्न आइपुग्नुपर्छ, गाडी चढेर। अब हाम्रो हुम्ला जुम्ला मुगु डोल्पातिरको मान्छे पर झापामा काम गर्न गएको छ भने त 50,000 लाग्छ त्यहाँ पुग्नु, किनभने जानु पनि पर्यो आउनु पनि त पर्यो। अनि 50,000 रुपियाँ खर्च गरेर मान्छे एउटा भोट हाल्न जान्छ कि त चुनावभन्दा 3 महिना अगाडि काममै जानु पाउन पर्दैन भनेर सिन्डिकेट लागू गर्नु पर्यो यिनीहरूले। अब अहिले एउटा मोबाइल समाउने हो भने ब्याङ्कबाट करोडौँ कारोबार यहीँनिर तपाईँको प्लेनको टिकट काट्न सकिन्छ। कसैलाई केही कपडा चाहियो भने हो म यहीँ मोबाइलबाट किन्छु भन्न सकिन्छ। अनि अनलाइन सिस्टमबाट चाहिँ भोट हाल्न किन नपाउने? आज तनहुँको मान्छे झापामा छ भने पनि उसले झापामा आफ्नो मोबाइल देखाएर या मतदान केन्द्रमा गएर उसले अनलाइन भोटिङ गरोस् न, अनलाइन भोटिङ सिस्टम गरोस् न, यो सिस्टम लागू गर भन्यौँ हामीले अहिलेको सरकारलाई। यो भयो भने सबै नागरिकले भोट हाल्न पाउँछ। अनि हामीले चाहिँ के गल्ती गर्यौँ? त्यो भए हुनाले अहिले तपाईँहरू सबैलाई मेरो अपिल के छ भने, अनुरोध के छ, तपाईँहरू नआत्तिनु होला। अब हाम्रा पनि केही कमजोरी छन्, यो पार्टीको आन्तरिक कुरा भए हुनाले। के कमजोरी छ भने हामी कहाँ चाहिँ कुस्ती खेल्ने ज्ञान छ। यो आजबाट होइन, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापादेखि धवल शमशेर र राजेन्द्र लिङ्गदेनसम्म पुगेको छ। यो चाहिँ हामीले नै हो फेरि, तपाईँ हामी हो। यसो गयो धवल शमशेरको ग्याङमा गयो अनि उसलाई बलियो बनायो, यता लिङ्गदेनको ग्याङमा गयो त्यहाँ बलियो बनायो। अनि यसो हेर्छन्, मेरोमा त यतिजना मान्छे छन्, म त यसलाई पेलेरै छाड्छु भनेर एउटाले छोड्छ, अर्कोले यसले यतिजना छन् म पनि पेलेरै छाड्छु भन्छ, एउटाले अर्कालाई पेल्ने अर्कालाई पेल्ने पार्टी सिद्ध्याउने। त्यही भएर अस्ति मैले लेखेँ, दुईटै नेताहरू ग्याङ बन्द गर, तिमीहरूको गुट बन्द गर, यो पार्टी तिमीहरूको मात्र होइन युवाहरूको, उनीहरूको भविष्य अन्धकार गर्न पाइँदैन भने। र आज राम्रो भयो।
अध्यक्ष तपाईँले देखिहाल्नुभयो समाचारमा, पार्टी अध्यक्ष झन्डै झन्डै 2 वर्षदेखि उनीहरूको संवाद बन्द थियो, संवाद खुलाउन जानुभएको थियो, राम्रो भएको। गुट बेला गर्छु भन्दै पत्रकार सम्मेलन गर्ने धवल शमशेरले हिजो विज्ञप्ति निकालेर अबदेखि म गुट बेला गर्दिनँ भन्नुभएको छ। यो क्रान्तिको सुरुवात मैले गर्नै पर्थ्यो, म नउभिरहेसम्म नहुने भएपछि मैले त्यो लेखेँ। अब कोही रिसा त रिसा, रिसाउनु केही फरक पर्दैन मैले, किनभने भोलि भविष्य कहाँ जान्छ ल भन्नुहोस् त। आज मभन्दा कान्छो उमेरका युवा साथीहरू यो पार्टीमा जोडिनु भएको छ, जोडिया छ कि छैन भन्नुहोस् त। ल नत्र के छ त, अहिले म लिङ्गदेनको ग्याङ भन्दै खोल्ने, अर्काले धवलको ग्याङ भन्दै खोल्ने हो भने के हुन्छ? भोलि पदमा राखिदिन्छ तर पार्टी बन्छ कि बन्दैन? स्पष्टका साथ भन्नु पार्टी बन्छ। मभन्दा बढी ऊ पर दिदी बस्नु भएको छ उतापट्टि, मेरो उमेर बराबर राजनीति गर्नुभएको छ उहाँले। म 32-33 को भएँ, दिदीले 32 वर्ष भएर राजनीति गरेको, बुझ्नुभयो, राजनीति गरेको। के बनायो भन्नुहोस् त? कहिले थापा ग्याङ, कहिले चन्द ग्याङ, त्यसपछि अर्को आयो कहिले डाक्टर ग्याङ, कहिले राणा ग्याङ, अझ अहिले फेरि अर्को ग्याङ जन्माउने। ए बाबा महाधिवेशन आउँछ, त्यहाँभित्र जाऊ आऊ, चुनाव लड जित बा, हामी भोट हालिदिउँला, के भएको छ त, के गाह्रो छ? त्यो भए हुनाले अहिले यो अवस्था के हो त? केन्द्रीय समितिको बैठक सार्यो भने सार्ने हो त बैठक? काङ्ग्रेसले कतिपटक बैठक गर्यो? काङ्ग्रेस जस्तो धराशयी भएको पार्टी कार्यालय जलेको पार्टी, एमाले जस्तो पार्टी कार्यालय जलेर खरानी भएको पार्टी, आज उनीहरूले केन्द्रीय समितिको बैठक मात्र होइन महाधिवेशनको मितिसम्म तोकिसक्यो। हामी जाबो एउटा केन्द्रीय समितिको कमिटीको बैठक बसाल्न सकिरहेको छ। अनि हामीले यसो नेतृत्व खुसी हुन्छ कि भनेर यहाँ फलानाले यसो गरेको थियो, फलानाले यसो त्यो गरिरहेको छ। केन्द्रीय समितिको बैठक यस्तो विषम परिस्थितिमा एकपटक होइन 3 पटक बस्नुपर्ने हो, किनभने नयाँ जनादेश लिएर जनताको घरमा जानु पर्यो नि। यहीँनिर हाम्रो जिल्ला अध्यक्ष हुन्छ, म त आउँदैन भने यहाँ तपाईँ यहाँ। ए बाबा के लिएर जाने ल जनताले भन्नु? न पार्टीको कुनै निर्णय छ न कुनै म्यान्डेट छ। अब चुनाव जित्दाखेरि के चाहिन्छ त भोलि ल भन्नुहोस् त? हामी त चुनाव लडे आउँदा हजुर, चुनाव जित्दाखेरि अब अस्ति एक दिन एउटा खतरा रमाइलो भयो कि यसमा। अब विभिन्न वार्ता सार्ता भइरहेछ अहिले, तपाईँलाई थाहा छ होला काठमाडौँतिर, यो पार्टीको आन्तरिक कुरा। अनि एक दुईजना साथीहरूले तपाईँ पनि आउनुहोस् भने हामीले के भन्यौँ, हाम्रा एजेन्डा पुरा नभएकाले अहिले हामी तपाईँको वार्तामा आउने होइन कि हामी त एजेन्डा पुरा नहुँदासम्म तपाईँको सरकारलाई पनि झुकाएर यो अन्तरिम संविधान जारी गर्न लाग्ने हो भनेर फ्याट्ट उताबाट के लेखे, पहिला आफ्ना पार्टीभित्रको गुट मिलाउ न अनि त्यसपछि कुरा गर भनेर मलाई म्यासेज लेखे। त्यही स्क्रिनसट धवल शमशेरलाई पठाएको छु मैले, त्यही स्क्रिनसट राजेन्द्र लिङ्गदेनलाई पठाएँ मैले। किनभने के कुरा मिल्दैन त्यो हुनाले अहिलेको अवस्थामा हाम्रो पार्टीले गर्ने के हो? अहिलेको अवस्थामा हाम्रो पार्टीले हाम्रो विचार बोक्ने 100% होइन, 70% मात्रै विचार बोक्ने, 40% विचार बोक्ने। ल मानौ हामीले राज संस्था चाहियो भन्छौँ, एउटा समूहले राज संस्था चाहिँदैन भन्छ, त्यसलाई पनि साथमा लिएर हिँड्नुपर्छ। किन हिँड्नुपर्छ भने त्यसले त प्रदेश संरचना खारेज गर भन्छ नि त, त्यो मुद्दामा एकजुट हुनुपर्छ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भन्छौँ, अर्को एउटा समूहले प्रत्यक्ष निर्वाचित कार्यकारी त होइन, प्रदेश संरचना पनि खारेज हुनुपर्छ, राजा पनि चाहिन्छ भन्छ, त्यसलाई पनि साथमा लिएर हिँड्ने बेला हो कि आपसमा ग्याङ फाइट गर्ने बेला होला भन्नुहोस् त? होइन। त्यो भए हुनाले यो मुभमेन्ट अगाडि सुरु जान्छ। म आज पनि भन्छु, कतिजना मान्छे जोडिनुहुन्छ, कतिजना मान्छे आउनुहुन्छ, कसले के गर्नुहुन्छ भन्ने मलाई केही मतलब छैन। यो देशमा अब कित्ता क्लियर भएको छ, कतिपटक सहेर बस्ने ल भन्नु त? एउटा आउँछ फ्याट्टै, त्यत्रो आन्दोलन समाप्त हुन्छ, अरू सबै ठिक छ, तिमीहरूले बोकेका एजेन्डा भएनन् भन्छ। अनि यो एजेन्डा बोक्ने मान्छे यो देशको नागरिक होइन। यो आज नेपाल भन्ने देश Mao Zedong, Stalin, Che Guevara, BP, Madan Bhandari उहाँहरूले एकीकरण गरेका देश हो त। उहाँहरू नेता होला, तर यो देश त श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह राज संस्था र जनता मिलेर बनाएको देश हो कि होइन ल भन्नुहोस्। अनि यो सिद्धान्त बोक्ने मान्छेलाई गलत ठहराउने अहिले मापदण्ड बनाएको छ। हामी अहिले यतिखेर गुटबाट होइन, एकीकृत बन्नुपर्नेछ, यतिखेर युनाइट बन्नुपर्नेछ, हामी एकजुट बनेर अगाडि बढ्नुपर्नेछ। यतिखेर अहिले काङ्ग्रेसका शङ्कर भण्डारीले अस्ति राजा चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो यहीँको सांसदलाई। एकपटक उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोस्। यो लाइनमा उहाँ आउनु भएको छ, भोलि अरू मान्छे आउनुपर्छ। अनि एक्लै राप्रपाले राजा ल्याउन सक्ने भइदिएको भए त जमानामा आइसक्थ्यो त। हामी सबै दलहरू, सबै पार्टीहरू, सबै युवा समूहहरू जसले हाम्रो सिद्धान्त र प्रिन्सिपललाई मान्छ उनीहरूसँग कार्यगत एकता गर्न अब आवश्यक छ। अब हामीले सानो चराको जस्तो मुटु गर्नुपर्ने आवश्यकता छैन। त्यो कार्यगत एकता गरेर अगाडि बढ्नुपर्छ हामी। के बाबा जिन्दगीभरि ल भन्नुहोस् त एकछिन, हामी चुनावको बेला बिचरा आफ्नो विचारै नमिल्नेसँग गएर विचार मिलाउन गयौँ कि गएनौँ? छ्याप्पै टाँसिया हो कि होइन? अनि त्यतिखेर हुने, अहिले आन्दोलन गर्दाखेरि चाहिँ विचार मिलेर एउटै नहुने भन्ने हुन्छ। अहिले त 40% सिद्धान्त मिल्ने मात्रै, 40% मापदण्ड राख्नु। हाम्रा 8-9 वटा एजेन्डा छन्, ती एजेन्डाको 40% एजेन्डा मात्र मिल्छ भन्ने मान्छेहरूको अब समूह बनाउन आवश्यक छ, एकता गर्न आवश्यक छ। त्यो एकता गरेर एउटा शक्ति बनाउन आवश्यक छ। भोलि पर्सि यही तनहुँको शुक्ला गण्डकीमा आउँदा यहाँ पछाडिको बजारमा हाम्रो प्रिन्सिपल र सिद्धान्तमा सपोर्ट गर्ने मान्छेहरूको उभिने ठाउँ नहोस्। पछिल्लो पटक यही विचार बोक्ने मान्छेले यहाँबाट प्रतिनिधि सभाको सांसद जितेर जाओस् न, त्यो विचारका साथ अगाडि बढ्नु पर्यो नि त हामी। अब हामी के गर्छौँ? पहिला कुरा आफ्नो विचार 100% मिल्यो भने मात्रै सङ्गत जाने। ए बाबा, घर बाबुआमासँग त 100% मिल्दैन, बाबुआमासँग छोराछोरीको 100% मिल्छ? छोराको कुरो बाउले सुन्दैनन्, बाउको कुरो छोराले सुन्दैन। अनि अब त्यति मिले पनि ठिकै छ, अनि त्यो पनि अनि यिनीहरूलाई चित्त बुझ्दैन। अब देशभित्र पनि गएर कसले चाहिँ मेरो कुरा मात्रै खान्छ भन्ने हुन्छ। अनि अर्को हाम्रो पार्टीको ठुलो समस्या छ, के समस्या छ भने चुनाव आयो भने चुनाव नलडिदिने, फिल्डमा जानु पर्यो भने नगइदिने, अनि पछि चाहिँ तपाईँको मै हुँ भनेर तपाईँको सबैलाई भाषण गर्दै हिँडिदिने। यो समस्याले गर्दा पनि गाह्रो छ। यो सबै कुरा हामीले बुझेका छौँ। अब अहिले स्पष्टका साथ यो शुभकामना छ तपाईँहरूलाई, युवा साथीहरू आउनु भएको छ। तपाईँलाई आज मैले बोलेको भाषण तितो लाग्यो होला, यो मैले मिठो बोले होइन, तपाईँहरूलाई तितो लाग्यो होला, तितो लागोस् है भनेर बोले हो। किनभने एकता नगरिकन, एक ठाउँमा नबाँधिकन, एउटा सत्य निर्माण नगरिकन जाने हो भने यो विचार मरेर जान्छ। फेरि तपाईँको एक सिटे पार्टी बनेर हामीले तपाईँको उभिनुपर्ने अवस्था आउन सक्छ। त्यसका लागि देशभरि अभियान सुरु गर्नुपर्ने आवश्यकता छ। देशभरि कुद्नुपर्छ। अब हामीले सोचेका थियौँ त्यहाँबाट काम भयो भने अनि देशभरि कुदाउला सोच्ने थियो, अब त्यो काम पनि सर्यो। त्यो भएको हुनाले अहिले मेरो अपिल के छ भने, मेरो अनुरोध के छ, तपाईँहरू सबै एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्। अब हामीले यो चुनाव मात्र होइन, संविधान संशोधन नगरिकन चुनाव नगर्दासम्म हामीले यो सरकारलाई संविधान संशोधन गरेर मात्रै चुनाव गरा एकल सूत्रीयबाट सरकार चल्दैन, सबैलाई मिलाएर मात्र सरकार चलाएर अगाडि बढा भनेर यो आवाज उठाएर जानुपर्नेछ। अब मैले अरू के भन्नु, यति कुरा हो, अरू केही पनि छैन। तपाईँहरूको आइयो, खुसी लाग्यो। अब अरू के कुरा भन्नु, तपाईँले सुनेकै छ होइन, अब हामीले हाम्रो कुरा बुझेकै छ। अब त्यो भएको हुनाले अहिले अब जिल्ला अध्यक्षले जसरी यो कार्यक्रम यहाँको नगर अध्यक्षले जो गर्नुभयो, यो त हाम्रा लागि ऐतिहासिक भयो। कमसेकम यो आन्दोलन पछाडि त हामी यहाँ आएर उपस्थित भएर यो कुरा त गर्न पायौँ, तपाईँहरू जोडिन पाउनुभयो। र अर्को कुरा चाहिँ आत्मबलका साथ भन्नुहोस्, हो हामी निस्किन पाएका छैनौँ। कहिलेकाहीँ म पनि अल्छी भइसकेँ जस्तो लाग्छ, त्यो उसले बाँधे जस्तो क्या, त्यो डोरीले चटक्क कसेर होइन, वरिपरि थनक्क बाँधे जस्तो भएको छ। पहिला पहिला हुन्थ्यो नि, के अरे यो हाम्रो झाँक्रीहरूले भन्छ नि, त्यो फिल्ममा देखाउँछ नि हरर मुभीको फिल्म, कसैलाई रुद्राक्षको माला या के लगाइदिने हो भने भूतले सुन्दैन, त्यो भूत पनि त्यहाँ आउँदैन, अथवा भूतलाई बाँध्ने भने हुन्छ नि, त्यस्तै भएको छ अहिले। अलिकति केही काम गर्यो भने ए पार्टीको नीतिभन्दा बाहिर गयो भनिरहेको छ। त्यो भएको हुनाले अहिलेको अवस्था के छ स्पष्टका साथ, अब हामी सडकमा नआइकन हुँदैन। चाहे जेसुकै कुरा गर्नुहोस्, राष्ट्रिय एकता नगरी हुँदैन। हाम्रो समान विचार बोक्ने, हाम्रो विचारसँग 40% मात्रै सहमति राख्ने सके हाम्रो पार्टीमा भित्र लानुपर्छ, नसके कार्यगत एकता गरेर देश दौडा सुरु गर्नुपर्छ। देशभरि नेतृत्व परिवर्तनसँगै संविधान संशोधनको मुद्दा लिएर जानुपर्छ, तब मात्र शक्ति बन्छ।
होइन भने यत्तिकै चुनावमा गएर यो देशमा विकास हुने अवस्था छैन। के हो नि हो? एउटा नयाँ सांसद आउँछ, नयाँ नआएको र यही 2022 को चुनावमा पनि त खै त हामी पनि त नयाँ गएको त, अरू साथीहरू पनि त नयाँ आयो त, कोही कोहीको त पार्टी नै नयाँ आयो। अनि देशमा रोजगारी सिर्जना भयो, देशमा भ्रष्टाचार अन्त्य भयो, देशमा तपाईँको बलात्कृत भएका चेलीबेटीले न्याय पाए। अब अस्ति अस्ति भन्ने गर्छ हाम्रा दिदीबहिनीहरू, महिला प्रधानमन्त्री भयो भने देश चाहिँ कहाँ पलट हुन्छ भनिदिए एउटा बिचरा। खै त आज महिला प्रधानमन्त्री हुन्छ, बलात्कार भएकै छ, बलात्कारले कारबाही नै भएको छैन। हाम्रो देश त अमेरिकाभन्दा खतरा छ यो कुरा। ल हेर्नु त, राष्ट्रपति महिला भइसके, प्रधानमन्त्री महिला भइसके, न्यायाधीश महिला भइसके, सभामुख महिला भइसके। अब दुई तीनवटा कुरा, पुलिसको प्रमुख र नेपाली सेनाको प्रमुख हुन बाँकी छ। हामीले महिला सशक्तिकरण चाहिँ यो देशमा छैन भन्ने होइन, महिला सशक्तिकरण अमेरिका र युरोपको भन्दा अगाडि छ। तर म अहिले पनि के भन्छु भने त्यहाँ कुनै जाति र कुनै वर्गले गर्ने होइन, इमान्दारिताले गर्ने हो। इमान्दार मान्छे गाउँको किसान पनि यो सत्तामा पुग्यो भने त्यसले देशको सुशासन कायम गर्छ, जस्तै लालबहादुर शास्त्री भारतमा हेर्नुहोस्। तर विश्वका कैयौँ हजारौँ डिग्री ल्याएको तर भ्रष्ट विचार भएको मान्छे यो देशको तपाईँको प्रधानमन्त्री बनेर देश लुटेको इतिहास नेपालमै छ, टाढा जानु पर्दैन। बाबुराम भट्टराईलाई के हिसाबले चिन्नुहुन्छ तपाईँ? पिएचडी गर्नुभयो होइन उहाँले, डाक्टर साहब होइन। डाक्टर साहबले 14 वर्षको बच्चालाई मार्नुपर्छ भनेर सिकाउँछ, खै त सिकाएर मारे त्यत्रो मान्छे। अनि शिक्षित भन्ने कि अशिक्षित भन्ने भन्नुहोस् त। त्यो भए हुनाले अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, एकजुट बनेर जानुहोस्, यो सम्मेलन सफल पार्नुहोस्। अब अरू कुरा केही छैन, तपाईँहरूसँग आइयो भेटियो, यसका लागि धेरै धन्यवाद। तर यति कार्यक्रमले हुँदैन। पछिल्लो पटक यहाँबाट राप्रपाले स्थानीय तहको चुनाव जित्नुपर्छ। यसका लागि युवा नेतृत्वले अहिलेबाट तयारी गर्नु पर्यो। नगर कमिटी, जिल्ला कमिटीले जो लड्छ त्यसलाई प्रचार गर्न सुरु गर्नु पर्यो। यो अब हामीले गरेनौँ। 165वटा ठाउँमा अबको 4 महिना 6 महिनापछि अब चुनाव हुन्छ कि हुँदैन थाहा छैन। यदि चुनावै हुने अवस्था सिर्जित बन्यो भने हामीले कति उम्मेदवार लडायौँ ल अघिल्लो पटक हेर्नु त। हामी के गर्छौँ, बिचरा जिल्ला अध्यक्षलाई पनि साह्रै गाह्रो छ। केन्द्रमा एउटा टुकुचे बैठक बसाल्छौँ अनि त्यहाँबाट सिफारिस गर्छौँ, ए हलानो जिल्ला अध्यक्ष तेरो उम्मेदवार लडा भनेर पठाउँछु त्यहाँबाट। बिचरो जिल्ला अध्यक्ष यहाँ खोज्दा खोज्दा उम्मेदवारै पाउँदैन, अनि काहीँ काहीँ जिल्ला अध्यक्ष आफै उम्मेदवार भएर हिँडिदिनु पर्छ, भागिदिनु पर्यो।